नमस्कार, मध्याह्न टिभीमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका अपडेट्स। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भिजिट भिसाको नाममा करोडौं असुलेर मानव तस्करी गरिएको विषयले प्रतिनिधि सभाको आजको बैठक प्रभावित भएको छ। नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका विपक्षी दलले बैठक सञ्चालनमा अवरोध गरेका छन्। विपक्षी सांसदहरूले नाराबाजी गर्दै निरन्तर अवरोध गरेपछि सभामुख देवराज घिमिरेले आधा घण्टाका लागि बैठक स्थगित गरेका थिए। त्यसअघि उनले माओवादी केन्द्रका सांसद वर्षमान पुन र रासोपाका सांसद शिशिर खनाललाई बोल्न समय दिएका थिए। दुवैले निष्पक्ष छानबिनका लागि उच्च स्तरीय छानबिन समितिको माग गर्दै राजीनामा दिएर मार्ग प्रशस्त गर्न गृहमन्त्री रमेश लेखकलाई आग्रह गरे। गृहमन्त्रीको राजीनामा नआउँदासम्म बैठक चल्न नसक्ने उनीहरूको अडान छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले विद्युत विधेयक एक महिनाभित्र संसदबाट पारित हुने बताएका छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले काठमाडौँमा गरेको इपान डेभलपर्स मिट 2025 मा बोल्दै उनले बजेटको चपेटमा पनि मन्त्रालयले एक महिनाभित्रै विद्युत विधेयक संसदबाट पारित गराउने गरी काम गरिरहेको बताएका हुन्। उनले विद्युत विधेयक विगतमा पनि पटक पटक प्रस्तुत हुँदै फिर्ता हुँदै आउने गरेको र अहिले मन्त्रालयले जलस्रोत विधेयक सक्ने बित्तिकै रात दिन काम गरिरहेको उल्लेख गरे। लगानी डुब्दा डेभलपरहरूको मात्रै डुब्छ भन्ने नसोच्न आग्रह गर्दै जनताको पनि लगानी डुब्ने र त्यसको जिम्मेवार सरकारले लिने बताए। मन्त्री खड्काले लक्ष्य विचलित सरकार नरहेको बताउँदै सरकारको मुख्य आय स्रोत अहिले विद्युत नै रहेको जिकिर गरे। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले संघीयता बलियो बनाउन प्रदेशमा प्रहरी तथा कर्मचारी समायोजनको कार्य शीघ्र सम्पन्न गर्नुपर्नेमा जोड दिएका छन्। जनकपुर धाममा आयोजित संघीय सुदृढीकरण सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै मुख्यमन्त्री सिंहले संघीय संसदको राष्ट्रिय सभामा मध्य प्रदेशबाट निर्वाचित सदस्यहरूद्वारा आयोजना गरिएको कार्यक्रममा यस्तो धारणा व्यक्त गरेका हुन्। मुख्यमन्त्री सिंहले कर्मचारीहरूको आवश्यक सहयोग नपाएकै कारण विकास बजेट इच्छा अनुसार खर्च नहुन सकेको बताए। समायोजन भएका कर्मचारी मध्ये 11औं तहका अधिकृतलाई सचिवमा पदोन्नति गर्ने र पालिकामा खटाइने प्रमुख प्रशासकीय अधिकृतहरूको खटाई प्रदेश सरकारको मातहतमा हुनुपर्ने बताए। उनले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले प्रदेशमा खटाइने सबै सचिवहरूलाई एकमुष्ट मुख्यमन्त्री कार्यालयमा पठाएको उदाहरण दिँदै मधेसका पालिकामा खटाइने प्रशासकीय अधिकृतहरू पनि मुख्यमन्त्री कार्यालय मार्फत पठाउनु विकास र संघीयता सुदृढीकरणका लागि आवश्यक रहेको बताए। बाजुराको जगन्नाथ गाउँपालिका 2 काडाकोटमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। नेपाल टेलिकम बाजुरा कार्यालयको बा 5 च 2209 नम्बरको जीप दुर्घटना भएको हो। दुर्घटनाग्रस्त जीप सडकबाट 80 मिटर तल खसेको छ। दुर्घटनामा टेलिकम बाजुराका प्रमुख लोकबहादुर खड्काको पनि ज्यान गएको छ। सुदूरपश्चिम प्रहरी ट्राफिक प्रहरी कार्यालय अतरियाका अनुसार दुर्घटनामा नेपाल टेलिकम बाजुराका प्रमुख लोकबहादुर खड्का, चालक नन्दराम महत र जीपमा सवार रविन्द्र धामीको मृत्यु भएको छ। उनका अनुसार तिनैजनाको घटनास्थलमा मृत्यु भएको हो। जीपमा सवार अन्य 2 जना घाइते भएका छन्। घाइते हुनेमा नन्दराम तिरुवा र लोकेन्द्र तिरुवा छन्। प्रहरीका अनुसार बाजुरा सदरमुकामबाट टेलिकमको टावर मर्मतका लागि जगन्नाथ गाउँपालिकातर्फ गइरहेका बेला काडाकोटमा जीप दुर्घटनामा परेको हो। नेपाल क्रसर तथा खानी उद्योग व्यवसाय महासंघका अध्यक्ष सीताराम न्यौपानेले परम्परागत शैलीबाट बजेट आउँदा नागरिकहरू उत्साहित हुन नसकेको बताएका छन्। उनका अनुसार आगामी आर्थिक वर्ष 2082-83 को बजेट आउँदा सुधारोन्मुख ढंगले देशको आर्थिक अवस्थालाई चलायमान बनाउन सक्ने बजेट आउनुपर्छ। अहिलेसम्मका बजेटहरूले निराशा छर्ने मात्रै काम गर्यो, जसका कारण निजी क्षेत्र समेत उत्साहित हुन सकेन। रोजगारीका अवसरहरू पनि बढ्न नसकेको अध्यक्ष न्यौपानेको धारणा छ। नागरिकले सहज रूपमा जीवनयापन गर्न सक्ने वातावरण बजेटले बनाउनु पर्ने उनको भनाइ छ। अध्यक्ष न्यौपानेका अनुसार सरकारले खर्च कटौतीमा निर्मम भएर लाग्नुपर्छ। चलिरहेका आयोजनाहरूको व्यवस्थापन गर्दै नयाँ योजनाको प्राविधिक हिसाबले समेत मूल्याङ्कन गरेर मात्रै बजेट राख्नुपर्छ। अवैज्ञानिक तवरले विकास निर्माणका कामहरू हुँदा भूक्षय भइरहेको भए पनि दोष आफूहरूमाथि लाग्ने गरेको उनको विचार छ।
सुनको भाव प्रति तोला 200 रुपियाँ घटेको छ। नेपाल सुन चाँदी व्यवसाय महासंघले मंगलबारका लागि भाव प्रति तोला 1,90,100 रुपियाँ तोकेको छ। अघिल्लो दिन प्रति तोला 1,91,100 रुपियाँ थियो। यसअघि वैशाख 9 गते सुनको भाव प्रति तोला 1,97,900 रुपियाँसम्म पुगेको थियो। चाँदीको भाव प्रति तोला 10 रुपियाँ घटेको छ। अघिल्लो दिन 2005 रुपियाँ रहेको चाँदी आज 1,995 रुपियाँ रहेको छ। हाल देशमा पश्चिमी तथा स्थानीय वायुको प्रभाव रहेको छ। साथै बंगालको खाडी र अरब सागरबाट आएको जलवाष्पयुक्त हावाको पनि आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज दिउँसो देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा मौसम सफादेखि आंशिक बदलिरहनेछ। देशका पहाडी भूभागका केही स्थान र बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना छ। त्यसैगरी आज राति मधेस, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा मौसम सफादेखि आंशिक बदलिरहनेछ। मधेस प्रदेश लगायत बाँकी प्रदेशका पहाडी भागका केही स्थान र बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। पन्जाब किङ्सले इन्डियन प्रिमियर लिग IPL 2025 को पहिलो क्वालिफायरमा स्थान पक्का गरेको छ। सोमबार अन्तिम लिग खेलमा मुम्बई इन्डियन्सलाई 7 विकेटले हराउँदै पन्जाबले शीर्ष 2 भित्र फिनिस गर्न पक्का भएको हो। मुम्बईले दिएको 185 रनको लक्ष्य पन्जाबले 18.3 ओभरमा 3 विकेटको क्षतिमा भेटायो। पन्जाबका लागि जोस इङ्ग्लिसले सर्वाधिक 73 तथा प्रियांश आर्याले 57 रन बनाए। कप्तान श्रेयस अय्यर 26 रनमा not out रहे। मुम्बईका लागि मिचेल सान्टरले 2 तथा जसप्रीत बुमराहले 1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको मुम्बईले 20 ओभरमा 7 विकेट गुमाएर 184 रन बनाएको थियो। सूर्यकुमार यादवले सर्वाधिक 57 रन बनाए। रायन रिकेल्टनले 27 तथा हार्दिक पाण्ड्याले 26 रन बनाए। जितपछि 14 खेलमा 19 अङ्कसहित पन्जाब शीर्ष स्थानमा उक्लिएको छ। यस हारपछि मुम्बईले भने चौथो स्थानमा रहेर इलिमिनेटर खेल्नेछ। शीर्ष 2मा पर्ने अर्को टोलीको टुङ्गो आज लखनऊ र बेंगलोर बीच हुने अन्तिम लिग खेलपछि लाग्नेछ। उक्त खेलमा बेंगलोर विजय भएमा पहिलो क्वालिफायर खेल्नेछ भने पराजित भएमा गुजरात टाइटन्स पहिलो क्वालिफायरमा प्रवेश गर्नेछ। हस्त, अहिलेलाई मध्याह्न अपडेट्स यति नै। म प्रियंका कामत बिदा हुन्छु। हेर्दै रहनुहोला मध्याह्न टिभी। नमस्कार।